हस भनी मान्छ, जसले जे जे भने पनि हस भनी मान्छ। को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हलदार, आयो हर्के हलदार, आयो हर्के हलदार।
ल बा, आज तपाईँलाई कतिको भोक लागेको छ? भात कति बसालौँ?
के कुरा गर्छ यो? भात कसैले बसाल्छ? भात बसाले त खोले भएन, कति चामल बसालो भनेर सोध न।
ठुला बा पनि नजिस्किनु न, भन्नु न चामल कति बसालौँ?
ए बाबा, मलाई कस्तो तैँले दिमाग चाटेको हो? हिजो अस्ति जति बसाले हो त्यति बसाल न, मलाई यहाँ डिस्टर्ब नगर। म यहाँ फोटो हेर्दैछु, कस्तो राम्रो फोटो छ है।
बाउ छोरीको के को गन्थन हो?
ए ठुली पो आइछ। खासै गन्थन त के होइन ठुली। ए खाइली यसो गर न, त मजासँग बनाएर भात पका है, खुवाएपछि भन त एक टक चामल बढिहाल्न। ठुली आइछ, ठुली पनि यहाँ जा।
म यहाँ चामल केलाइसकेको छैन कि ठुला बा, हजुरहरू कुरा गर्नु न, के बिग्रिन्छ र?
अहिले म दिन्छु अन्त मैले भन्छु गएछ जा जा कुरो फेरि जा, एक टक चामल बढिहाल्ने। खास के कति कामले आइस है?
खास काम त केही पनि थिएन, बाटो परेर निस्केको। अँ साँच्चै तपाईँको चिना एकचोटि राम्रो जानेलाई देखाउँ कि भनेर लिन आएको।
के रे जान्नीलाई चिना रे? त किन जान्ने भयो कि? मेरो चिना जान्नीलाई किन देखाउनु पर्यो भन् त?
लाउरे बुढाको त चैमा लेखिएको छ स्वास्नी टोक्का भनेर। उसकी स्वास्नी हर्केकी आमा कसरी मरी थाहा छ?
थाहा छैन।
उसकी जेठी स्वास्नी आगो लाएर घरभित्रै जलेर मरी। माइली के गरेर मरी थाहा छ?
थाहा छैन।
माइली स्वास्नी इदारमा डुबेर मरी। माइली के गरी मरी थाहा छ? बिख खाएर मरी। माइली भिरबाट लडेर मरी। खाइली बाघले खाएर मरी।
भनेपछि यो ठुली कान्छीलाई बाटेले मोडिन्छ। ए हेलो, के सोचेर बसे कि? कसलाई सम्झे कि तैँले?
होइन होइन। अँ साँच्चै तपाईँले योभन्दा अगाडि कसैलाई चिना देखाउनु भयो कि छैन?
हेर ठुली कान्छी, मान्छेको भाग्य भनेको त देउताले लेख्ने कुरा हो। जाबो चिना भने त मान्छेले लेख्ने कुरा हो। मान्छेले त जे पनि लेख्न सक्छ।
जो मान्छे यो गाउँमा लाउरेको कान्छी स्वास्नी भनेर आउँछ त्यसलाई सारा गाउँले मेरा मट्टी तेल खनाएर आगो लगाएर त्यसलाई यो गाउँबाट निकालावास गर्ने भनेर चिनामा लेखिया छ। तिमीलाई के थाहा छ?
ए हेलो ठुली कान्छी, होइन तँलाई आज के भएको भन् त? एकोहोरो हुन्थे, टोलाइरहन्थे, फेरि चिनाको कुरा गर्थे। होइन तँलाई यो गाउँमा कसले भड्कायो भन् त?
झम्केले लाउरेको श्रीमती हो भन् भन्छ। तपाईँको कान्छी श्रीमती हुनेलाई सारा गाउँले जिम्दै मर्तेल खनाएर आगो लाउने अरे भनेर तपाईँको चिनामा लेखेको छ अरे।
ए भनेपछि झम्केले फेरि म माथि राजनीति गरेछ। यसो गर त, अब तैँले लाउरे मेरो श्रीमान होइन भन्ने त सिद्धिको नि त।
अनि मापसे अंश चाहिँ कसले दिन्छ त?
अब कसले दिनु? त्यसको बाउले दिन्छ।
मापासेको बाउ त
ठुली कान्छी, यो कुरो
तपाईँ र ममा मात्रै सीमित
भए पनि यो गाउँले समाजको अगाडि मापसे मेरो आफ्नै छोरो हो भनेर म भन्न चाहिँ सक्दिनँ।
ए तपाईँले त्यतिखेर गर्नुभएको गल्ती चाहिँ यति चाँडै बिर्सिनु भयो? ल ठिकै छ।
यता सुन, त्यो पानीको जोसमा त त्यो बेला के के गरियो, के के गरियो।
पहिला गएर लाउरेसित टाँसेर भयो।
किन हाँसे ज्वाइँ तपाईँ?
यता त ऊ हेर न ऊ।
त्यसपछि त्यो लाउरेलाई यसरी अँगालो मार्नु, त्यही बेला म लुक खित्रिक्क फोटो खिचिदिइहाल्छु।
ए ज्वाइँ, तिम्रो ससुराले के गर्न खोजेको यस्तो? आज यो थोते बुढालाई त्यो नकर्माउन नमारी छोड्दिनँ म।
ढुङ्गा नहान भने ढुङ्गा नहान।
किन?
हामीले ढुङ्गा हान्यौँ भने उल्टै जग्गा पिटा खाइन्छ।
त्यसो भए के गर्ने त? ए भगवान, यो दिउँसो के देख्नु परेको? ए ज्वाइँ, अब के गर्ने भनेको?
हामीले केही गर्नुहुन्न के ताता सासु, हामीले केही नगर्ने है। अब यिनीहरूलाई गुन्डा लाउने। अब
कसलाई गुन्डा लाउने भन्नुभएको छ हजुरहरूले?
को हो तिमीहरू?
हामी तपाईँहरूले खोजेको मान्छे।
दिनुहोस्, हामी तपाईँहरूको लागि गुन्डै हो।
त्यसो भए मैले भनेको काम गर्छौ त?
माल दिनुहोस्, हामी जे पनि गर्छौँ।
त्यसो भए सुन ल, हिँड उता। हेर भाइ, यहाँबाट सिधै जाऊ है, अनि एउटा लोग्ने मान्छे र आइमाई मान्छे अँगालो मारेर गफ गरेर बसेको छ, तिनीहरूलाई मर्ने तालले पिटेर आऊ त जाऊ।
मर्ने तालले पिट्न त पिट्ने, तर त्यस बापत हामीले चाहिँ के पाउने त?
तिमीलाई के चाहियो भन न, म दिन्छु।
हामीलाई त माल चाहियो, माल।
ए माल चाहियो तिमीहरूलाई? म माल जति भने त्यति दिन्छु, तर तिनीहरूको हात खुट्टा चाहिँ भाँड्नु, मार्न चाहिँ नमार्नु है। ल तिमीलाई ल, तिमीलाई ल।